गाह्रो छ नि हो भिडियो बनाउनु। राम्री राम्री आन्टीहरूलाई हेर्नु परेन भिडियो बनाउँदै भनेर मजाक गरेको गाइज, मजाक के के मात्र होला त्यस्तो आन्टीहरूलाई हेर्नु हुँदैन। हाँस्दैछ भुजीहरू। मलाई त अस्तिको आज खसीको मासु खाएर अस्तिको खसीको मासु कत्रो यत्रो हड्डी नै हड्डी पऱ्यो कि, कत्रो यत्रो मासु ल्याएको थिएँ हातमा, त्यही सम्झिरहेको क्या मैले।
मामाले ल्याएको।
अँ मामाले ल्याएको कत्रो यत्रो ल्याउनु भइरहेको थियो नि त अस्ति नै मासु खसीको। फेरि त्यो खसी मासु पछाडि चाहिँ के भन्छ थाहा छ? सुन न, राँगो मासु ल्याउँछ अरे कि, अनि राँगो मासुमा चाहिँ खसीको मासु बोसो मिसाउँछ अरे, अनि खसीको स्वाद आउँछ अरे। हँसाएर हँसाएर त्यसले फेरि तान्नु होइन हँसाएको पनि। कहाँ राख्नु हो, कुनमा हो र?
एनएमबी हो, एनएमबी।
कस्तो खतरा भ्लगर हुँदैछ म यहाँ होइन, भर्खर भर्खरको नयाँ नयाँ भ्लगर। भानु चोक, धरान घन्टाघर भानु चोक गाई। खतरा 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 भ्लगर हुँदैछ गाइजहरू, तरुनीहरू यसरी बसिरहेछ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ तिमीलाई पनि। चिरेको साथीहरू त के भन्नु त,
एनएमबी ब्याङ्क कहाँ पो थियो?
मलाई त के थाहा तिम्रो ब्याङ्क। मलाई त्यो ब्याङ्कको नाम त फर्स्टचोटि सुन्दैछु मैले भाइ,
तल कहाँ रहेछ?
भर्खर भर्खर सुन्दैछु।
ज्योति दिदी पास लेखिरहेको छ हौ यहाँ त। कहाँ छ एनएमबी?
हो अनि तिमीलाई थाहा छैन र?
मलाई थाहा छैन त नि।
थाहा त हुनुपर्ने हो नि त यार।
ए एनएमबी त तल पो सरेको छ त अहिले त।
कहाँ?
त्यहाँनिर छोरा
अब भाइ यो बाटो वान वे हो, तल त्यो अगाडिबाट घुमाऊ।
यो बाटो त वान वे होइन नि त।
हेर फेरि अहिले यहाँ माथि आएपछि तल सरेको छ, थाहा हुँदैन।
अहिले एनएमबी त तल पो सरेको छ। एकछिन गुगल म्यापमा हेर्छु ल। बिर्सिरहेको हौ म यहाँ नआएको कति भइसक्यो त अनि यो खाना भइसक्यो।
गाह्रो छ, गाह्रो छ पब्लिक स्कुल।
यहाँ तल पो थियो, अहिले तल पो खोलेको त बिर्सिरहेको हौ।
के हो के हो, कलेजको राम्री राम्री केटीहरू त हिँड्दैन त हौ।
धरान
के हो हाँडी जस्तो कालो मान्छे छ त हौ। के हो यो बहिनीहरू के गरेको यस्तो च्याप्प पक्रेर कसले
नबोलिकन हिँड न।
होइन हौ, यस्तो होला क्या। के हो यो? मामाहरू पनि कहाँ गएछ यति बेला चाहिँ?
सबैजना हिँडिरहेको हुँदैछ।
Welcome छ मेरो भिडियोमा, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब र सेयर चाहिँ गर्नुहोला। क्या राम्रो आन्टी हो,
तिमीलाई यस्तै आन्टी राम्रो लाग्छ।
हेर कहाँ सरेको छ भनेको सुरज?
यता कता सरेको छ हौ? तल्लोपट्टिको त बिस्तारै ल्याउनु निस्किसक्यो।
गाह्रो छ हाम्रो धनमा, गाह्रो छ।
यो
कहाँ यहाँ हो? ए यहाँ रहेछ त नि। अनि हेरौँ फेरि यहीँ रहेछ, उहाँ कहाँ घुमायो यार यसले, यो भाइले।
झर त ल।
गएर आऊ ल, गाह्रो छ। उहाँ माथि घुमायो, यहीँ रहेछ। भाटभटेनी छेउमै रहेछ त, खरे खोला छेउमै पुरा घुमाइदिइरहेछ क्या अब हो। यहाँसम्म घुमाएर घुमाएर यो भाइले पुरा डटी गरायो नि हौ। घुमाएर घुमाएर डटी गऱ्यो, डटी गऱ्यो। यस्तो सफारीले चिताउँदाखेरि पनि मान्छे मर्छ अरे भने त कस्तो होला। अस्ति एकजना मान्छे है मरेछ, बुढो मान्छे, दशा लागेर फ्याट्ट सफारी पल्टेर थिचेर मार्दैछ यार सफारीले पनि क्या। अब कस्तो होला त, के हो त्यस्तोको चाहिँ पुरा नाङ्गै राख्दाखेरि कस्तो देखिन्छ होला है। नाङ्गै राख्नु चाहिँ क्या पुरा दामी मजा आउँथ्यो होला नि। अनि केटीहरूले पुरा हेर्थ्यो होला क्या। बवाल उयो दिएर क्या, बवाल बवाल दिएर क्या, अझ बवाल दिएर क्या। आम्मा, त्यो दिदीको त चाक त अनि स्कुटीभन्दा बाहिर निस्किरहेछ त हौ। कस्तो पोटिलो क्या अब, पोटिलो पनि ओभर लाग्यो क्या। निःशुल्क कोरियन भाषा हो के हो निःशुल्क भनेको चाहिँ? यहाँ त निःशुल्क लेखिरहेछ त नि, फ्रीमा पढाउने हो कि फ्रीमा पढाउँछ कि क्या यहाँ? फ्रीमा पढायो भने त के रड्डे हुन्छ होला त। अनि क्या फ्रीमा अरे क्या अब होइन, पढ्नु पनि होइन ओभर क्या अब। यहाँ आन्टीहरू के हो यस्तो बवाल लाग्यो, रमाइलो हुन्छ भिडियो बनाउनु चाहिँ होइन। के के बोल्ने को होला अब यो होइन, गर्लफ्रेन्ड सर्लफ्रेन्ड हो कि भाइ बहिनी हो कि खै हिँड्ने मान्छेहरू होइन, क्या रड्डे हिँड्ने न। कहाँ गयो क्या यो भाइ फेरि? ढिलो न ढिलो गर्नु थाल्यो त हौ। के हो, ढिलो न ढिलो गर्छ हो। ब्याङ्कमा यहाँ पर्खेर बसेको यो भाइलाई रड्डी गर्दैछ। यो भाइ फेरि नुन खाएको कुखुरा जस्तो झोक्रा हिँड्छ त यार। कहाँ गयो, अल्छी लाग्यो। यस्तो राम्री राम्री केटीहरू मात्रै ओहोरदोहोर गर्नु नि हो, यो दाइ मात्रै ओहोरदोहोर गर्छ त हौ। दुई चारचोटि देखिसकेँ त। कहाँ को हो फेरि? किमजोङ जस्तै रहेछ त यो भाइ त। किमजोङ जस्तै देखिँदो रहेछ क्या अनुहार। 5 मिनटभन्दा बेसी भइसक्यो यहीँ बसेको। आम्मा कस्तो अल्छी लाग्दो क्या अब। 5 मिनटभन्दा ज्यादा भइसक्यो बसेको क्या अब यहाँ। यत्रो टाइम लाग्छ भनेको आम्मा। मलाई फेरि यो वेट गर्नु जस्तो झ्याउ कुनै लाग्दैन क्या। अब हुन्छ नि, क्या वेट गराउँदैछ यार त्यो भाइले, आडाक लागिसक्यो गाइजहरू होइन। बादल परे भेट्छ मेरो मायाको। कस्तो अल्छी लाग्दो है भाइ, भिडियो अफ गरिदिनु पर्ला जस्तो भइसक्यो। आउँदै आउँदैन त नि, यत्रो बेरसम्म आउँदैन, हेडाक लागिसक्यो। ए भाइ मान्छे रड्डी रहेछ हौ, यत्रो टाइम भइसक्यो हो, यत्रो टाइम भइसक्यो, यत्रो टाइम भइसक्यो, आउँदैन गाइज। अल्छी लागिसक्यो मलाई चाहिँ है। हेरौँ अब यो भाइले कति बेरसम्म वेट गराउने हो मलाई। 7 मिनटभन्दा ज्यादा भइसक्यो होइन, 7 मिनट ज्यादा भइसक्यो, 8 मिनट भइसक्यो, आएको छैन। पुरा आधी घन्टै टाइम लाउने हो क्या यो भाइले, के गर्ने हौ, कस्तो अल्छी लाग्दो। 8 मिनट ज्यादा भइसक्यो क्या अब, कस्तो बोरिङ गराएको यो भाइले, लास्ट बोरिङ गरायो नि त हौ। हेरौँ कति मिनट चाहिँ लाउने हो, कति मिनट चाहिँ लाउने हो, त्यति मिनटमा म भिडियो सिडियो कट गर्दिनँ, पर्खेरै बस्छु। कति मिनट टाइम लाउने हो पुरा पर्खेरै बस्छु म। मान्छेहरूको न्याउरो परेको अनुहार हेर्दै बस्ने बेला भयो यहाँनिर। त्यस्तो बाटोमा हिँड्ने मान्छेहरू पनि निदाउँदै गरेको क्या, अब को पनि हुन्छ नि। एक केजी नुन खाएर बाहिर निस्केको जस्तो देखिँदो रहेछ क्या मान्छेहरू यो भाइको। म चाहिँ यहाँ पुरा भिडियो बनाउँदै जजमेन्ट गर्दै क्या। अब कोही मान्छेहरू क्या डटफटमा होइन, कोही मान्छेहरू नुन खाएको जस्तो। अब यो बहिनीहरू हेर त, पुरा यो बहिनीहरूको चाहिँ होइन 100मा 20% चाहिँ पुरा विलिङनेस देखाइरहेछ है यिनीहरूले चाहिँ। मान्छेहरूलाई भिडियो गरेर जजमेन्ट गर्ने है गाइज। त्यो सफारीमा हिँड्ने सुड्डीले कस्तो आँखा तरेको हौ, बिल्ला लाग्दो आँखा तरिरह्यो। ल 10 मिनट भइसक्यो, यो भाइ आएन। 10 मिनट वेट गरिसकेँ मैले यहाँ यत्रो बेर यो तातो घाममा। 10 मिनट, आमा 10 मिनट वेट गर्नु भनेको पनि थोरै हो। यो भाइ त वाक्क लाउने रहेछ हौ, ब्याङ्क छिरेको आउँदै आउँदैन हो। अब 10 मिनट भइसक्यो वेट गरेको मैले पुरा। ऊ त परको डमीहरू चाहिँ केटा रहेछ कि केटी रहेछ, केटाहरू नै होइन यिनीहरू दुईजना। ए बिचमा केटीको जस्तो पनि रहेछ त, अनि केटा नै रहेछ। कान्छा मामाले फोन गर्नु हुँदैछ, अब भाइ नै आएको छैन, फोन गरेर के गर्नु। सुरज भाइ नै निस्केको छैन, कहाँ गएको हो यत्रो बेरसम्म हो। अब यो भाइले हैरान लगाउँछ हौ मलाई, हैरान लगाउँछ, गाली खान्छ अहिले फेरि। मान्छेहरूलाई हेर्दै जजमेन्ट गर्दा गर्दा 10 मिनट 11-12 मिनट भइसक्यो क्या यहाँ जजमेन्ट गर्दै बसेको। कति बेरसम्म चाहिँ जजमेन्ट गर्दै बस्नु हो म। कस्तो अल्छी अल्छी लाग्दो हौ। के यो बहिनीको मुख त छुचुन्द्राको जस्तै रहेछ त हौ। झन्डै झन्डै यो बहिनीलाई हेर्दा क्या छुचुन्द्रालाई हेर्नु नपर्ने टाइपको क्या।
कस्तो जजमेन्ट गर्नै दिक्क लागिसक्यो मलाई मान्छेहरूलाई, हडाक लागिसक्यो हडाक। एकै ठाउँमा बस्दा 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 यहाँ म भिडियो हेर्दैछु क्या, को कस्तो खालको मान्छेहरू हिँड्दो रहेछ बाटोमा भनेर क्या, टक्क मान्छेहरूको ठाउँ हेर्दै बसिरहेको छु गाइजहरू होइन। यहाँ खैरे भाइ रहेछ, विदेशी कि नेपाली हौ, कस्तो अल्छी लागिसक्यो बाफ्रे। 10 मिनटसम्म चाहिँ एउटै मान्छेको एकै ठाउँमा मात्र बसेर भिडियो बनाइराखेको छु। 10 मिनटभन्दा ज्यादा भइसक्यो, निस्केकै छैन यो भाइ। कत्रो टाइम लाग्यो क्या अब यो भाइले क्या, कत्रो टाइम लाग्यो हो क्या, दिक्क लागेर आउने, खुलेको थिएन कि के हो क्या, अन्त किन टाइम लाग्यो, कत्रो टाइम लाग्यो, वाक्कै लाग्छ यार। यो बहिनी हो क्या, चिचिङ्ग पुग्नु यस्तो यस्तो रहेछ क्या अनुहार। मान्छेहरूलाई मैले यस्तो भन्दै गर्दाखेरि क्या भिडियो हेरेर मलाई अनि क्याच हानेर गोदी हान्नु अरे क्या, कस्तो नमजा हुन्छ होला है। मलाई यसो भन्छस् भन्दा क्या अझ अब खिच्चा हुन्छ नि यस्तो भयो भने त क्या गाइस। अब सुड्डीले बाइक चलाइरहेको रहेछ प्रायः। अब यो भाइ आउँदै आएन क्या, अब 20 मिनट ज्यादा भइसक्यो यार हामी आएको, आधी घन्टा हुनु लागिसक्यो क्या, अब 25 मिनट भइसक्यो होइन। छ्या, वाक्कै लागिसक्यो मलाई यार,
त्यो त जग्गै हो नि त नि, कसरी हुन्छ होइन?
वाक्क लागिसक्यो, वाक्क लागिसक्यो, वाक्क लागिसक्यो, छ्या, यस्तो वाक्कै लागिसक्यो क्या मलाई अब क्या। यो भाइ कहाँ गएको होला क्या, कस्तो आउँदै आएन। मान्छेहरूलाई कति जजमेन्ट गरेर बस्नु क्या अब। यो महिनाले भिटामिन सी खाने बेला भएको रहेछ है, पुरा भिटामिन सी खाएको खानुपर्ने भएको रहेछ। बिचराको ज्यान हेरेको माया लाग्दो रहेछ क्या। आधी घन्टा धेर भइसक्यो यो भाइ निस्किँदैन, बेकार आएछु म। कत्रो टाइम लाग्थ्यो भने पनि अनि आउँदिनँ थिएँ नि त म।